कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। 12 किलोको माला लगाएर जुन सम्मान दिनुभयो त्यसका लागि म अनुग्रहित छु, तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, समग्र राष्ट्रको निर्माणका निमित्त, समग्र राष्ट्रको विकासका निमित्त अर्थतन्त्रले धेरै ठुलो टेवा पुर्याउँछ। आज विश्वमा संयुक्त राष्ट्र सङ्घ अमेरिकाले आफूलाई सबैभन्दा ठुलो धनी देशको रूपमा लिने गरेको छ। तर पैसाले मात्रै सबै कुरा हुँदैन। तपाईँ हामीले देख्यौँ हिजो वर्ल्ड कप हुँदै गर्दा अमेरिका जिते, फ्रान्सले जिते। तसर्थ तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु, खेलाडी साथीहरूले लगनशीलताका साथ अगाडि बढ्नुभयो भने निश्चित रूपमा तपाईँहरू आफ्नो उद्देश्य प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र म धेरै कुरा नगरिकन हाम्रो गोदावरी नगरमा सबै क्षेत्रमा, शिक्षाको क्षेत्र होस्, खेलकुदको क्षेत्र होस्, धार्मिक क्षेत्र होस्, कृषि क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, सम्भावना पनि धेरै छन् भने त्यतिकै कठिनाइ पनि धेरै छ। तसर्थ विद्यालयको हकमा जुन आज शैलेश्वरी माविको प्राङ्गणमा यो कार्यक्रम भइरहेको, हाम्रो यस नगर क्षेत्रभित्र 5-7वटा धेरै पुराना विद्यालयहरू, द्वासी मावि, दुर्गालक्ष्मी मावि, शैलेश्वरी, शारदा मावि, सरस्वती मावि, गेटा, सेरी लगायतका विद्यालयहरू रहेका छन्। र वास्तवमा हाम्रो नगरभित्र रहेका सम्पूर्ण विद्यालयहरू साक्षर छन्, साक्षरता प्राप्त गरिसकेको अवस्था पनि छ, तर शैक्षिक गुणस्तर हाम्रो धेरै न्यून छ। म अनुरोध गर्न चाहन्छु, यस विद्यालयका प्रधानाध्यापकज्यूले भने जस्तै हामीले आफ्नो जिम्मेवारी बोधका साथ अगाडि बढ्न सक्यौँ भने यस क्षेत्रको विकासको, शिक्षाको विकास टाढा छैन जस्तो मलाई लागेको छ। र अनुरोध गर्न चाहे, आज हाम्रो नगरमा एउटा नमुना विद्यालय छ, दुर्गालक्ष्मी माध्यमिक विद्यालय। र त्यसै गरी जुन रिजल्ट उहाँले ल्याउन सफल हुनुहुन्छ, कुनै पनि विद्यार्थी आज त्यो विद्यालयमा भर्ना हुन चाहन्छ, त्यो सिचुएसन हामी सबैले किन नगर्न सक्ने? र आज अवसर प्राप्त गरेको छ शैलेश्वरी माविले, उहाँहरूले यो क्रमलाई कसरी अगाडि बढाउनुहुन्छ नगरको सम्पूर्ण टिमले हेरिरहेको छ। र यस क्षेत्रको खेलकुदको विकास मात्र होइन, सामाजिक, सांस्कृतिक, धार्मिक अर्थात् स्वास्थ्यको विषयमा होस्, कृषिको विषयमा होस्, सबै क्षेत्रमा हामीले गतिविधिहरू अगाडि बढाउनुपर्छ। निरन्तर गतिविधि अगाडि बढाउन सक्यौँ भने समग्र विकास पनि अगाडि बढ्नेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र आज शैलेश्वरीले जुन एउटा अवसर प्राप्त गरेको छ, यो अवसरको पूर्ण रूपमा सदुपयोग गर्दै यस खेलको अवधिभरि सम्पूर्ण खेलाडीहरूलाई अनुशासित ढङ्गबाट अगाडि बढाउन पनि यस विद्यालय प्रशासनको ठुलो भूमिका रहनेछ। र रेफ्री साथीहरूलाई अनुरोध गर्न चाहे, हाम्रो होइन राम्रो खेलाडीलाई प्रोत्साहित गर्नुहोला। र अनुरोध पनि गर्न चाहे, आज हाम्रो यस नगरबाट छनौट हुने क्रम अगाडि बढेको छ र छनौट हुँदै गर्दा नगरबाट जिल्ला हुँदै राष्ट्रिय खेलसम्म तपाईँहरू पुग्नुहुनेछ भनेर म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो नगरको कुनै विद्यार्थी, कुनै खेलाडी अगाडि बढ्न सके, भोलि राष्ट्रिय गेमसम्म यदि उहाँले जान सक्ने उहाँको क्षमता रह्यो भने नगरपालिकाले उहाँलाई पक्का हेर्नेछ भनेर पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र आज यो खेलकुदको साथसाथै यस शैलेश्वरी माध्यमिक विद्यालय भोलिका दिनमा यस क्षेत्रको, यस विद्यालयको समग्र विकासका निमित्त भौतिक पूर्वाधारका कुरा विषयको होस् या अन्य कुनै सेक्टरको कुरा होस्, त्यसमा चाहिँ नगरपालिका तपाईँहरूको साथमा रहनेछ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूको धेरै समय नलिकन यस खेलको अवधिभरिमा अनुशासित भएर खेलाडी साथीहरू अगाडि बढ्नुहुनेछ र पूर्ण रूपमा यो खेल कुनै दुर्घटना नभइकन अगाडि बढ्नेछ भन्ने कुरा पनि विश्वास लिएको छु र साथै यस रनिङ सिल्डको पूर्ण सफलताको शुभकामना पुनः दिँदै आफ्ना दुई शब्द यही विराम गर्दछु। धन्यवाद, नमस्कार।